Everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ मैले ब्लग स्टार्ट गरिसकेँ। माथिबाटदेखि फुलमा पानी लगाउन आएको छु। फुलमा पानी लगाउनु पर्यो, हिजो लगाइनँ, त्यही भएर फुलमा पानी लगाउनु पर्यो भनेर सोचेर माथिबाट आएको। आजको दिन मेरो के कसरी बित्छ हेर्दै जानुहोला। हाइड्रेन्जिया फुल यस्तो भएछ, यस्तो मजाले आएछ। लालुपाते फुल हेर्नु न, कस्तो दामी फुल्दैछ। अब चाहिँ भर्खर त रोपेको बिचराहरू आइकन, नभए त कसले रोप्छ। मम्मीले बिहानै ओचिपा पकाउनु भएछ। हिजो पकाउनु भनेको जुठो परेर नखाएको, आजदेखि चाहिँ खानुहुन्छ, त्यही भएर ओचिपा। किचनमा चाहिँ केही छैन। मुमालाई पनि चिया बनाएर दिइगएको। अब हामी चाहिँ खाएर मास रोप्नु जानुपर्नेछ खेत। टेस्ट गर्छु है कस्तो छ ल। मिठो छ। खाँदैछु। सिनिक्क पारेर अब खाना चाहिँ ड्याडीले आएर पकाइदिन्छु भन्नुभएको छ। हामी चाहिँ अब मास रोप्नु जाने। बिहानको टन्न मन्न खाजा खाएर अब घरको हालत चाहिँ यस्तो भइरहेछ। अस्ति हेर्नु न, यहाँ तेल पोखिएर यस्तो भइरहेछ। अब आज पनि मसन्त अरे लिप्नु मिल्दैन, भोलि पनि बिहिबार अरे लिप्नु मिल्दैन। मम्मी र मेरो भाग छुट्यो। अब हामी चाहिँ जान्छौँ। कटहर यति धेरै छ साथीहरू, यति धेरै छ। हेर्नु न, पाकेर ए सबै पाकेको छ। यसो गर्दा थाहा पाइन्छ अरे हौ। अब भरे आएर मात्रै खान्छु म चाहिँ। अब हामी चाहिँ पोका बोकेर हिँडेको। मास रोप्नु गएको मुमा। छैन। हुन्छ। मुमाले मलाई मास रोप्नु सिकाउँदै हुनुहुन्छ नि त, मैले कहिले रोपेको छैन, त्यही भएर। यसको पनि चुँडी दिनु पर्यो। यत्रो यत्रो। साह्रै मजाले आयो यहाँ पो। यो फुल तिहारमा फुल्दैन होला हौ, ढिलो भयो होला। हेर्नु न। आयो, हाँस उठेर मरे। यस्तो गर्नुपर्छ अरे, अनि यस्तो गर्नुपर्छ अरे, यस्तो गरेर यस्तो गर्नुपर्छ अरे मुमाले भन्नुभएको। अब हामी चाहिँ लागेको। बाटो कहिले सफा गर्नु लै लै।
पानी ड्याम के ड्याम परेर अब 2 दिनको काम छ क्या पानी पऱ्यो भने। त्यसपछि त घर स्याहार्नु सकिन्छ नि त। बाहिरको काम सकेपछि त घरभित्रै काम हुन्छ। यस्तो रिस उठ्छ भने नि मलाई, यति रिस उठ्छ, तर के गर्नु रिसाएर नि आफै रिसायो, काम छैन। हाम्रो बुद्ध चित्त फल्दै रहेछ है। मम्मी र म चाहिँ अब मास रोप्नु गएको, ड्याडी पनि पल्लो खेत जानुभएको छ। अब हामीले खाजा खायौँ नि त, बिहानै उचिपा खाएको, अब मलाई चाहिँ भात चाहिँदैन, अनि आएर पकाउँछु, तिमीहरू जाऊ भन्नुभएर हामी चाहिँ बिहान दिउँसो त घामले सकिँदैन, जे कुरा पनि हामीले चाहिँ बिहानै है, अनि त्यही भएर हामी चाहिँ हिँडेको, घाम झुल्केन लाग्यो। अब राति निन्द्रा नलागेर सोत्तर काट्नु भएको? ए।
काँटाले खनिदिनु नि सबै।
मायाको बारीमा टाउको दुखिरहेको छ आज त। मेरो यो टाउकोलाई चाहिँ के भएको छ क्या, म रिस उठेर मरिसकेको छ है। ओ खेतमा मास रोप्न आँटेको, यहाँ बोकेको छु सलमा। यहाँ अङ्कलले गोरु नार्नु भएको रहेछ। हरियो फर्क्यो है। तपाईँहरूको त उयो भइसक्यो नि, अब रोप्नु थाले। ल, ल। कहाँदेखि अरे मम्मी? बेलुका 7 बजी पो त। अनि अर्काको देशमा त्यत्तिकै हुन्छ त? मर्ने बेलामा हरियो काँक्रा। धेर उनीहरूले त अर्कालाई छलकपट गरेर पनि त्यस्तो भएको क्या। कहिले सत्य बोल्नु भनेको जान्दैन, त्यही भएर जिन्दगीले पनि ठगिहाल्छ।
अनि काम भएको छ, म पनि भन्नु कान्छी। अनि सम्धिनी के हुनुहुन्छ भन्नु। अनि अँ, मेरो त पुरै छैन। सम्धिनीलाई पो हतार खन त।
कति स्वार्थी छन् त आमै। तपाईँहरूले चिन्नै भएको छैन कति स्वार्थी छन् भनेर। त्यो आफू जस्तै आफू हुन्छन् कि त्यस्तै सम्झिन्छन् क्या मान्छेले। अनि कुरा छेकिँदैन, अब उसले जिन्दगी सोच्दैन भने अनि अब त्यस्तो कुरा छेकेर छेकिने होइन त। अनि अब हामी भनेको टाढा टाढा बस्नुपर्छ, विश्वासमा चल्ने हो। अब त्यसो गर्नुहुन्छ भने त उहाँको जिन्दगीको कुरा हो नि भनेको। विश्वास नगरिहाल है, नगरिहाल। कति हो, कति हो मलाई त।
अनि उहाँ
जान्छ नि त्यसो भए आमाले।
जान्छ नि, कुनै अब आँखा नदेख्ने।
7 बजीसम्म लान्छ होला। पटाउनु चाहिँ म पटाउनु। आमा भन्नु आयो, दुई दिन चाटे जस्तो गऱ्यो, अनि उनी प्यारो थियो। फुकले सुनाइहाल्छ नि। साथीहरू, काम धाम सकेर, मास रोपिसकेर अब घर जानु लागेको हामी चाहिँ। आजदेखि चाहिँ एउटा खेतको चाहिँ फिनिस्ड काम भयो। अब चाहिँ फर्किनु त पर्छ, तर अब काम चाहिँ सकियो, मासहरू रोपी पनि सक्यौँ। आज त पानी पर्छ क्या, पुरै दिन त कालो भइरहेछ। अब चाहिँ म यो खेतमा चाहिँ एकैचोटि बसेँ भने धान गोड्नु मात्रै आउँछु।
लागेको 10 बज्यो, भोक पनि लाग्यो। पारी पारी खै कति राम्रो ढाका टोपी सिरैमा सिबन्दी। ए।
एउटा पाती दिनु छ, एउटा तालमा, एउटा ओखतमा, एउटा यहाँ संसारमा कान्छी।
ताल चाहिँ गाडी जाँदैन हिउँद बर्खै मम्मी?
जान्छ।
ताल भन्ने ठाउँ पो जानु मन छ हौ मलाई त एकचोटि।
फेरि त्यसो हल्लिँदै गयो भने मात्रै भारी बोकेर त।
भारी त कसले बोक्छ त भन्नु।
पछि अहिले तर अहिले त गाडीले ल्याइदिइहाल्छ।
खै
कसरी दिएछ नि?
तर खुदिएको छैन यहाँ त। खाना खानु आँटेको मैले चाहिँ। आज चाहिँ अलिकति खाना खाएर कटहर खानु पर्यो। के साह्रो घर भक्कियो हौ म त। कहिले पर्सि आउँछ जति चाहिँ भयो त हौ। खानेको कटहर। आयो, भोक पो लाग्यो त हौ आना। अहिले भात खाएको त। साउने कटहर हो। अब भइन्जेल त खानै पर्यो।
ऊ त माथि माथि थियो, थोरै मजा छैन।
त्यो पो मिठो होला हौ।
के यो मिठो छैन?
यस्तो यस्तो लडेको चाहिँ सौताले खाएको हुन्छ अरे, यसलाई यसरी किल्चिनु पर्छ अरे।
होला।
हो, फेरि अर्को नि लडो। आ, किल्चिदिनँ है।
यो खानु त। यो अलिक ठुलो कुरा कि खोइ, उस्तै होला।
अलिक गनाए गनाए जस्तो लाग्यो त हौ कटहर त म त।
अलिक पछारेको यही खानु नि त। उफे त। सिक लाग्छ। त्यो डम्बरे आएछ भनेको त भनेन होला एउटा रिसको पोकाले।
एकछिन सुत्नु पर्यो भनेर ओछ्यानमा लडेको, निन्द्रै लागेन। बानी रहेछ क्या यो दिउँसो सुत्नु पनि। अब म चाहिँ मुमालाई चिया बनाएर दिन्छु, चिया पकाएर। चिया पाक्दैछ। मैले चाहिँ दाउरा यहाँ थन्काइसकेँ। अझ मेरो काम, चिया बनाउँछु अनि तरकारी टिप्नु पऱ्यो बेलुकीको लागि। अब चामल केलाउनु पर्ने छ। अब काँक्रा टिपेर खानु पऱ्यो। मुमालाई पनि चिया बनाएर दिएँ। अब चाहिँ काँक्रा टिपेर खानु पऱ्यो। जिन्दगी तिमीलाई। ए, यो पछौटे काँक्रा हो कि फल्दै रहेछ अब चाहिँ। यो अनपत्तेरो बोटले पनि दुईटा काँक्रा खुवाइसक्यो, एउटा हुँदै रहेछ। ला, आज मैले सुँगुरलाई के हालिदिनु पर्ने हो त?
काँक्रा त उयो यता त होला, यतातिर त म त खोज्नै मन लाग्दैन, अल्छी लाग्छ। यस्तोमा खोज्नु त सिँदुरेले खाएर मार्छ। यहाँ भयो भने सजिलो पऱ्यो। यता आयो, यहाँको अघि पर मुमा आउनु भएको थियो, मेरो ड्याडीको चाहिँ माइजू आउनुभएको रहेछ। हामी त खेततिर गइगएको थियौँ, मुवालाई दिइपठाउनु भयो अरे। अब कुन खाउँ त भनेर सोच्दैछु। ठुलो पनि खानु सक्दिनँ म चाहिँ। सानो टिपी खानु पऱ्यो, यो टिपी खानु पऱ्यो, यो नि, यो खाउँ कि उयो भुन्टुले खाउँ कि। दुधार परेँ म, दुधार। ठुलो टिप्नु भने खानु सकिँदैन। अम्मै कत्रो बडे फलेछ हौ यहाँ तल त। यो पनि धेरै हुन्छ मलाई त, रहर मात्रै हो क्या मलाई त खाने त, खानै सक्दिनँ केही कुराहरू पनि धेरै। काँक्रै मुला त कति छ कति छ, कहिले खाइसक्नु। म चाहिँ यो फर्सीको झ्यालहरू यहाँ घरमाथि घिनलाग्दो पनि भइरहेछ। अब यसको डेट पनि सकिँदै गयो साथीहरू। यसलाई चाहिँ म तानेर सुँगुरलाई लगाइदिनु पऱ्यो क्या। नुन खुर्सानी नखाने, लास्टै पेट पोल्यो। आम्मामा। आमाले रोपेको फुलहरू यस्तो हुँदैछ। यहाँ मैले कलम रोपेको हेर्नु न दानाको। फर्सीको उयोले झेलिसकेको छ, अब तानिदिन्छु। मैले चाहिँ सुँगुरलाई लगाइदिइसकेँ। अब म चाहिँ मम्मीलाई खाजा बनाइदिनु भएको पर्यो। मम्मी गाई गोरु हेर्नु जानुभएको छ। मकै उसिनिदिनु पर्यो। कत्रो भएछ हौ आम्मामा। फेरि मकै पनि अलिअलि घोगा लागेको पनि केले खाइदिन्छ खाइदिन्छ। हाम्रो त कुन्ताको धेरै मकै त्यहाँ माथि केले खाइदिन्छ खाइदिन्छ। यस्तोमा काँक्रै फले पनि कसले खोजेर खानु होला नि। यस्तोमा चाहिँ काँक्रा रोप्नु नहुने रहेछ है, खोजेर खानै साह्रो। अब यो पछि सोर्दाखेरि कति, आम्मै, यहाँ पनि चाहिँ भन्दैछु नि, कति छ कति छ यस्तो खोज्नै हो भने चाहिँ। तर म चाहिँ खोज्दिनँ है। काँक्रा पनि नाक लाग्यो है। र म त मकै खोजेको, मकै देख्दिनँ फेरि है। यस्तो दुःख गरेर हामीले गोडेको हो, मकै खोजेको, मकै त यस्तो छ। हेर्नु न, खाएर केले खाइदिन्छ खाइदिन्छ। के बिना घारी भएछ हौ यता त। मकै बसाएँ, अब यो चाहिँ सिटी लाग्दै गर्छ। म चाहिँ दाना हेर्नु पर्यो अब, दाना। खानुलाई त खाँचो छैन।
भर्याङ लगाइदिनु भयो अरे।
लगाइसकेको, तर टिप्न धेरै टाढो पो रहेछ, मैले माथि गराएर हेरेको।
अडिन्छ होला नि त।
म गोरुलाई अलिअलि यता त्यहाँ।
म यहाँको दाना हेर्नु पर्यो। ऊ यहाँ हिजो एउटा मुक्दा देखेको छु कि, त्यसैमा बारू पनि फलेको छ कि भनेर। यहाँ भर्याङ लगाइदिनु भएछ ड्याडीले। तपाईँलाई म मुगदार देखाउँछु ल। यहाँ हेर्नु त, ऊ देखिरहेछ नि, ऊ हेर्नु है, ऊ माथि पनि रहेछ। म चाहिँ यहाँ धुरीमा चढेर दाना हेरेको, तिनवटा छ, तिनवटा। असा अब घरमा छोरा मान्छे हुनुहुन्न, ड्याडी सक्नुहुन्न, अनि सक्ने सक्नेमा चाहिँ मैले हेरेको। अब त पुरै दाना हेर्ने बेला भयो नि त हाम्रोतिर त। यसरी पैसा फल्छ है हाम्रोमा चाहिँ। यो बिक्री नहुने भन्छ नि मान्छेले, तर पनि नुन त खुवाउँछ, नुन किनेर खानु कति साह्रो पर्छ। अलिअलि त फलेको छ कि क्या हो अहिलेको साल हाम्रोमा दाना, तर कसले पो टिपिदिने, टिप्ने मान्छे नै छैन। अब यो पल्लो घरको धुरीमा जान्छु म चाहिँ। ओ माथि एउटा, त्यो चाहिँ 100% नै हो, ठुलो चाहिँ पर्दैन, 10-11 मुखी पर्छ होला। यहाँ पनि 10-11 मुखी पर्ने दुईवटा, एउटै हाँगामा छ क्या दुईवटा, ठुल्ठुलो चाहिँ होइन, सानो सानो। पैसा भन्दै चढ्नु पऱ्यो नि त। हेर्नु न यस्तो भिरालो छ, म चाहिँ यसरी चढ्दै जान्छु। ड्याडीले चाहिँ ऊ माथि सोतर काट्दै हुनुहुन्छ, मलाई यहाँ दाना हेर्नु लगाउनु भएको छ। अफटिन तातेर आँखाले खासै भ्याउ पाउँदैन क्या मेरो पनि। जुवाला हो कि गर्भे हो त्यो चाहिँ? उहाँ पनि छ कि साथीहरू, तर जुवाला हो कि गर्भे हो, मैले उता फुल फर्केको छ क्या। अब यो रुखमा चढेर हेर्छु त्यो के हो भनेर म। अनि ठुलो त ठुलै छ है। यो फेरि यो बोटमा चाहिँ धेर जुवाला फल्ने बोट हो नि त यो। पोहोर पनि भक्कु फलेको थियो यहाँ जुवाला त। के रहेछ र त्यो? अब जानु पर्यो हेर्नुको लागि। जुवालै जस्तो लाग्यो मलाई चाहिँ। के? ऊमा जुवाला रहेछ ऊ। ऊ एउटा, त्यो पनि हो, दुईटा, तिनटा, चार। यहाँ तलकोसँग पाँचवटा। ऊ यो जुवालै जस्तो लाग्यो मलाई, जे भयो नि मुगदार भयो नि जुवाला भयो नि, जुवालै हो त्यो। ऊ यहाँ रहेछ हौ। होइन, 3-4 लाख रुपियाँको रिउटे पोहोरको जस्तै भाउ भयो भने त, रिउटे फल्यो भने त भइ पो हाल्छ है।
गएको दाइ त हल्ला थियो, त्यो हल्लामा भए मलाई जेलमा हालिहालेको।
ए, तर तपाईँले खानुभएको भए, उमेरमै दुःख गर्नुभएको भए अहिले।
त्यहाँ फेरि अब मैले त फेरिदेखिको म त भिडेर जानु पऱ्यो नि त।
आयो, धान सम्झेर आउनु भएछ।
त्यो दाइले अनि पो गाँठ्यो, त्यो डिएसपी र इन्सपेक्टरले गाँठ्यो, चिनिहालेछ। तँ भगवारा होस्, तँ तेरो चाहिँ गोठको चाहिँ त्यहाँ दरबन्दी, यो तँ भगुवा होस् भनेर भनिहाल्यो। म नापजाप हुँदै जाँदैछु। होइन हजुर भने। अनि त्यो रनिङ गार्डमा थियो ऊ त्यो हल्लर दाइ, यो शान्तिको भेना ऊ त्यहाँको दाइ।
ए।
अनि त्यहाँदेखि ए हल्लर साहब यता आइज भन्यो त्यसलाई। यो भलुवा हो कि होइन? त्यो डिएसपीले चिन्यो, बजियाले चिनेछ। अब मेरो माथि हेडक्वार्टरसम्म पुगेको थियो नि त अब फोटोकपी।
अनि लागिसकेर पुरै उयो भइसकेपछि त पुगिहाल्छ नि।
अनि अब मैले होइन भनेर त ढाँटेको थिएँ। अब त्यो दाइले हो भनिदिएको भए मलाई जेलमा लगिहाल्ने। कति महिना जेलमा राख्थेँ, तर म पुलिस त पुलिसै हुन्थेँ। तर जेलमा भोग्नु पर्थ्यो नि त मैले।
बरु जेलै जानुभएको भए नि पुलिस त हुनुहुन्थ्यो।
पुलिस त हुन्थ्यो। अनि त्यहाँबाट
त्यहाँदेखि चाहिँ तपाईँले जाई खानुहुन्थ्यो।
ए अँ, पहिलाको जोडिन्थ्यो नि त मेरो।
अँ र त।
जोडिन्थ्यो भाइ यहाँको त्यो अब पछिबाट थाहा पाएँ।
धान। धान सम्झेर आइहाल्नु भएछ नि।
अनि त्यो हल्ला साहबले "ओइ, यो भगवा हो कि होइन?" भन्दाखेरि।
साथीहरू, म चाहिँ ड्याडीको गफै गफमा चामल पनि केलाइसकेँ, एक ड्रम केलाएको छु। अब यति भए चाहिँ फेरि एक महिना अलिक पुग्दैन, 15-20 दिनको लागि ढुक्क भयो। अब म चाहिँ मोबाइलमा चार्ज पनि छैन। आज मेरो भ्लग भर्खरै पोस्ट गर्न आँटेको छु, भर्खर बत्ती आएको छ। अनि त्यही भएर अब पोस्ट गरिराखेर मोबाइल चार्ज लगाइराखेर म चाहिँ अब किचनतिर पस्नु पऱ्यो। खानासाना हामी चाहिँ बेलैमै बनाउँछौँ नि त, खानासाना बनाउनु पऱ्यो। 4 बजिसक्यो। आज चाहिँ मेरो अब कहिले गाउँघरमा यस्तै हो क्या, कोही बेला बत्ती हुँदैन, कोही बेला समय हुँदैन। अब आज पो म बाहिर खेतमा काम गर्न गइनँ त, कोही बेला बाहिरी खेतमा हुन्छ। अनि हतार हतार मोबाइल निकालेर पोस्ट गर्न अब समयअनुसार होइन, अनि मिल्दैन। त्यही भएर मेरो भ्लग चाहिँ जिगज्याग भइरहेछ, कहिले छिटो कहिले ढिलो। समय चाहिँ जतिखेर समय हुन्छ त्यतिखेर पोस्ट गरि नै हाल्छु। बर्खाको टाइममा भ्याइँदैन पोस्ट गर्नु, त्यही भएर। सो सबैजनाले हेरिदिनु होला। माया पुगेन क्या, माया गरिदिनु पर्यो क्या। अब चाहिँ म मोबाइल चार्ज लाउँछु। ए बत्ती कतिखेर जान्छ थाहा छैन, त्यही भएर चार्ज लगाइहाल्छु म चाहिँ। आएको बेलामा चाहिँ हालिहाल्नुपर्छ। मायाको होइन, मेरो चार्जर खोइ, ए पल्लो कोठामा पो छ। म त फेरि घरमा एक्लै छु कि, सबै कोठामा घरिघरि त सुत्नु पो भ्याउँछु त। रातिसम्म मेरो कोठामा सुतेर अनि त्यसपछि फेरि गर्मी गर्मी भए जस्तो भयो। अनि त्यो ठुलो कोठामा चाहिँ अलिक उँभो मास्लोपट्टि झ्याल छ, अनि त्यहाँ हावा चल्छ क्या। अनि म चाहिँ त्यहाँ गएर सुतेको फेरि। मोज छ मलाई मोज। मैले चाहिँ यता खाना बढाइसकेँ, मोबाइल भर्खर चार्ज गरेर ल्याएको, मम्मीलाई खाजा पनि दिइसकेँ। मलाई चाहिँ यति राखेको छ। अब म खान्छु चिया र बनाएर। 19 मुखे राम्रो मिलेको पिस फलो भने त किन चाहियो त अनि? ए, त्यो जमानाको कुरा न, त्यो त अहिले 1 करोडको दाना हो नि। पोहोर न अहिले जुनै 1 करोडको दाना हो क्या अहिलेको टाइमको। समयले के अरे एकचोटि दिन्छ अरे क्या जे कुराले पनि। हल्ला गर भने तपाईँको त्यही हो छोरी चेली, के अरे? मैले भनिसकेको अघि नै ड्याडीलाई। अब खान्छु म चाहिँ खाजा, अनि मात्रै तरकारी बनाउँछु।
छ जस्तो लागेको छ।
मकै हामीले दुःख गरेर गोडेको।
यता अलिअलि त छ नै छ।
छ हौ अलिअलि त अहिले दाना त।
अब तल चाहिँ भन्न सक्दिनँ, बेसीमा हेरिरहेको पनि छुइनँ, अग्लो अग्लो छ, देख्दिनँ। चुपचाप।
हाडे अहिले यहाँ नहुन्जेल मात्रै चुप। खानपिन गरेर माथिबाट आएँ। आज चाहिँ मैले खाना खाइनँ, कटहर खाएको एकदमै भुँडी अघाइरहेको थियो, त्यही भएर मैले चाहिँ खाइनँ। सो अनि अरू धन्दाहरू सकेँ, अनि म चाहिँ नुहाइधुवाइ गरेर अब रुमतिर छिरिसकेँ। आज बत्ती छैन, यस्तै हुन्छ बेलुका भइसकेपछि गाउँघरमा बर्खा लागिसकेपछि पानी चाहिँ पर्दैन, बत्ती चाहिँ गएको गएकै गर्छ। सो आज चाहिँ मैले खासै घरमा पनि केही गरिनँ, एकदम थकान पनि लागिरहेको थियो बिहान मासु रोपेर आएकोले। जे जस्तो भिडियो बनाएको छु राम्रोसँग हेरिदिनु होला। मेरो चाहिँ दिन आज यसरी नै बित्यो। अब त भोलि 1 गते राम्ररी मनाउनु पर्छ है साथीहरू, साउने सङ्क्रान्ति। अब चाहिँ बाँच्यो भनेर मनाउने दिन। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई।